हेलो साथीहरू, नमस्ते अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। लोकसेवा तयारी युट्युब च्यानल हेरेर बसिरहनु भएको छ यतिखेर तपाईँको माझमा आज यतिखेर उपस्थित भएका छौँ। विशेष गरी राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडले विभिन्न पदमा चाहिँ कर्मचारीको माग गरेको छ। यो सम्बन्धी सम्पूर्ण जानकारी तपाईँको लागि दिनको लागि यतिखेर तपाईँको माझमा आएको छु। अघिल्लो भ्याकेन्सीहरू चाहिँ क्यान्सल भएको अवस्था र सोसँगै अहिले पनि माग अत्याधिक रहेको अवस्थामा केही मात्रामा ठुलो सङ्ख्यामा भ्याकेन्सी माग गरिएको छ। यो सम्बन्धी विस्तृत जानकारी तपाईँको लागि दिनेछु, तपाईँ च्यानलसँगै जोडिँदै रहनुहोला। साथीहरू, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, नवौँ तहको लागि विज्ञापनको माग गरिएको छ। विशेष गरी नवौँ तह वरिष्ठ प्रबन्धकको लागि माग गरिएको छ, जम्मा जम्मी 2 जना माग गरिएको छ। त्यसै गरी प्रबन्धकको लागि माग गरिएको छ 6 जना, उपप्रबन्धकको लागि 18 जना, त्यसै गरी उपप्रबन्धकमा लेखा अन्तर्गत रहेर 1 जना माग गरिएको छ। योभन्दा नि अझै महत्त्वपूर्ण जुन विज्ञापन तपाईँ हामीलाई काम लाग्ने विज्ञापन भनेर अब जानकारी गराउँदैछु तपाईँ सम्पूर्णको लागि। प्रदेश वाइज विज्ञापन माग गरिएको हो, जस अन्तर्गत प्रदेश नम्बर 1मा, प्रदेश नम्बर 1 अन्तर्गत रहेर तपाईँहरूलाई जम्मा पद सङ्ख्या 43 जना छैठौँ लेभलको लागि माग गरिएको छ। छैठौँ तहको लागि सहायक प्रबन्धक छैठौँ तह जम्मा 43 जना, खुल्लामा 24 जना, त्यसै गरी महिला 6, आदिवासी जनजाति 5, त्यसै गरी मधेसी 4, दलित 2, अपाङ्ग 1 र पिछडिएको क्षेत्र 1 गरेर माग गरिएको। त्यसै गरी प्रदेश नम्बर 2बाट 28 जना माग गरिएको छ तह 6को लागि, प्रशासनको लागि हो यो चाहिँ। त्यसै गरी बागमती प्रदेशबाट तपाईँहरूलाई माग गरिएको छ 35 जना, जम्मा जम्मी पद सङ्ख्या 35 जना। त्यसै गरी गण्डकी प्रदेशबाट रहेको छ माग सङ्ख्या 26 जना रहेको छ जम्मा जम्मी गण्डकी प्रदेशबाट। त्यसै गरी लुम्बिनी प्रदेश अन्तर्गत रहेर 30 जना माग गरिएको छ लुम्बिनी प्रदेशबाट। त्यसै गरी कर्णाली प्रदेशमा भने 18 जना माग गरिएको छ र त्यसै गरी सुदूरपश्चिम प्रदेशबाट 20 जना माग गरिएको छ तह 6को लागि हो। विशेष गरी तह 6को लागि तपाईँहरूले मास्टर डिग्री पुरा गरेको हुनुपर्नेछ प्रशासन तह 6को लागि। र यसो हेर्दा विज्ञापनको माग सङ्ख्या हेर्दाखेरि प्रदेश नम्बर 1मा अत्याधिक रहेको मान्न सकिन्छ यतिखेर। र त्यसै गरी बागमती प्रदेशमा पनि रहेको छ। यो तह 6को लागि तपाईँहरूलाई जानकारी दिएँ। र त्यसपछि तपाईँहरूको लागि लैजान चाहन्छु अब कानुन सहायक प्रबन्धक कानुन अन्तर्गत तह 6मा रहेर रहेको छ तपाईँहरूलाई जम्मा जम्मी 6 जना माग गरिएको छ। त्यसै गरी सहायक प्रबन्धकमै तह 6मा सूचना प्रविधि अन्तर्गत रहेर माग गरिएको छ। यो पनि हेर्नुहोला तपाईँहरूले, विशेष गरी सूचना प्रविधिको अध्ययन गरिरहनुभएका साथीहरूले। र म तपाईँहरूलाई अत्यन्त महत्त्वपूर्ण जानकारी लाग्ने मात्र यहाँनिर जानकारी गराउन चाहन्छु। र तह 6मा नगदमा माग गरिएको छ। नगद अन्तर्गत रहेर प्रदेश 1मा 3 जना, प्रदेश 2मा 3 जना, त्यसै गरी गण्डकी प्रदेशमा 2 जना, लुम्बिनीमा 4 जना, अनि त्यसै गरी कर्णाली प्रदेशमा 1 जना, त्यसै गरी सुदूरपश्चिममा चाहिँ 2 जना माग गरिएको छ। यो भयो तपाईँहरूलाई सहायक प्रबन्धक नगदतर्फ, छैठौँ लेभल नै हो तर नगदतर्फको। त्यसै गरी वरिष्ठ सहायक अन्तर्गत तपाईँहरूलाई जानकारी दिन चाहन्छु। पाँचौँ लेभल हो यो। केही अत्याधिक विज्ञापन रहेको यो क्षेत्रमा प्रदेश नम्बर 1मा 39 जना जम्मा जम्मी, प्रदेश नम्बर 2मा 25 जना, प्रदेश नम्बर 3मा 34 जना, त्यसै गरी प्रदेश नम्बर 4मा चाहिँ 22 जना, अनि त्यसै गरी लुम्बिनी प्रदेश अन्तर्गत रहेर 26 जना, अनि त्यसै गरी कर्णाली प्रदेशमा 16 जना र त्यसै गरी सुदूरपश्चिममा 17 जना माग गरिएको छ। यो तह 5को वरिष्ठ सहायकको प्रशासनतर्फ हो भने फेरि प्रशासन नगद अन्तर्गत रहेर 1मा 7 जना, 2मा 5 जना, 3मा 5 जना, 4मा 4 जना, त्यसै गरी लुम्बिनी प्रदेशमा 5 जना, त्यसै गरी कर्णालीमा 3 जना, सुदूरपश्चिममा 3 जना गरेर माग गरिएको छ। यो वरिष्ठ सहायक प्रशासनतर्फ। त्यसै गरी कानुनतर्फ पनि त्यसै गरी माग गरिएको छ, सूचना प्रविधितर्फ पनि माग गरिएको छ। यदि तपाईँहरू सूचना प्रविधिसँग अध्ययन गरिरहनु भएको छ भने तपाईँहरूले यो भ्याकेन्सी पनि हेर्नु होला। मैले विशेषतः व्यवस्थापनका साथीहरू त्यसै गरी अर्थशास्त्रका साथीहरू जसले चाहिँ यहाँ भर्न पाउनुहुनेछ, यो पनि तपाईँहरूलाई एकैछिनमा जानकारी गराउनेछु। यतिखेर तपाईँहरूलाई देखाउन चाहन्छु, अत्याधिक माग गरिएको छ तह 4मा प्रशासनतर्फ रहेको छ। प्रदेश नम्बर 1मा 90 जना माग गरिएको छ, जम्मा पद सङ्ख्या 90 जना प्रदेश नम्बर 4को सहायक प्रशासनतर्फ र प्रदेश नम्बर 2मा रहेको छ 27 जना, बागमती प्रदेशमा 30 जना, त्यसै गरी गण्डकी प्रदेशमा 24 जना, लुम्बिनीमा 30 जना, त्यसै गरी कर्णाली प्रदेशमा 22 जना, त्यसै गरी सुदूरपश्चिममा 22 जना। तह 4को सहायकको कुराकानी गर्नुपर्दा यहाँ पनि अत्याधिक माग गरिएको भनेकै प्रदेश नम्बर 1 नै हो। खुल्ला मात्रै 50 जना माग गरिएको छ। अत्यन्तै ठुलो अवसर रहेको छ प्रदेश नम्बर 1बाट। यो तथ्याङ्कलाई हेर्दाखेरि हेरौँ कतिको कम्पिटिसन हुनेछ अथवा कतिजनाले आवेदन भर्नुहुनेछ एकबाट र अन्य प्रदेशबाट कतिजनाले भर्नुहुनेछ त्यो हेर्न बाँकी छ। अन्य प्रदेशमा पनि नभएको होइन, तर तुलनात्मक सङ्ख्याकै रूपमा हेर्दा पनि झन्डै झन्डै त्रिपलको सङ्ख्यामा माग गरिएको छ अन्य प्रदेशभन्दा। त्यसै गरी रहेको छ तह 4को प्रशासन नगदतर्फ रहेको छ माग गरिएको प्रदेश 1मा 14 जना, त्यसै गरी प्रदेश 2मा 9 जना, त्यसै गरी बागमतीमा 10 जना, गण्डकी प्रदेशमा 8 जना, लुम्बिनीमा 10 जना, कर्णाली प्रदेशमा 6 जना, सुदूरपश्चिममा 6 जना गरेर माग गरिएको छ। यो त साथीहरू तपाईँहरूलाई जानकारी गराएँ। विशेष गरी तपाईँहरू अध्ययन गरिरहँदाखेरि यो क्षेत्रमा चाहिँ विज्ञापन बढी छ भनेर जानकारी तपाईँहरूलाई दिएँ, कुनमा कति छ यो जानकारी तपाईँहरूलाई दिएँ। एकपटक राम्रोसँग हेर्नुहोला, अध्ययन गर्नुहोला, विश्लेषण गर्नुहोला र आफ्नो फारमलाई कन्फर्म गर्नुहोला। तपाईँहरूलाई यो जानकारी पनि दिन चाहन्छु। यसै बिचमा तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु। फारम भर्दाखेरि आफूले कुन ठाउँबाट भरेको हो त्यो चाहिँ अलिकति ख्याल गर्नुहोला। यस्तो साथीहरू, यस्तो विद्यार्थीहरू पनि हामीले यता कता भेट्छौँ। फारम अर्को ठाउँबाट, अर्को प्रदेशबाट भर्ने, तर परीक्षा सेन्टरमा अर्को प्रदेशमा अथवा आफू बसिरहेको प्रदेशमा जाँदाखेरि त्यहाँनिर आफ्नो नाम नभएको प्रदेशमा भरिएको अन्तैबाट र परीक्षा दिन अन्तै जाँदाखेरि तयारी भएको तर पछि परीक्षा दिन नपाइरहँदा यो पनि एउटा अलिकति अस्पष्ट रहेको हुनसक्छ। यो जानकारी तपाईँको लागि जानकारी गराएँ। अलिक ख्याल गर्नुपर्ने विषय हो यो पनि, कहिलेकाहीँ झुकिन सक्छ हो, आफ्नो घरतिरबाट फारम भरिएको अवस्था हुनसक्छ, तर परीक्षा दिने बेलामा आफू जहाँ बसिरहेको छ त्यहाँ चाहिँ जहाँ गइरहेको पनि हुनसक्छ। मैले यहीँबाट भरेँ भन्ने आफूले विश्वास गरेर त्यो पनि गरेको हुन सक्नुहुनेछ, यो ख्याल गर्नुहोला। यस्तो कोही कोही साथीहरू यस्तो झुक्किनु भएको परिस्थितिमा पक्कै पनि तयारी तीव्र भएको अवस्थामा त पक्कै पनि ठुलो झड्का लाग्नेछ। यो तपाईँहरूलाई सचेत गराउँदै अब जानकारी गराउनेछु थप बारेमा। थाहा छ तपाईँहरूलाई सेवा स्थायी रहेको छ। आवश्यक न्यूनतम योग्यताको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरी माथिभन्दा पनि तलतिर यो जानकारी गराउँछु। सहायक प्रबन्धकको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन र मानवीय संकायमा मूल विषय अर्थशास्त्र लिई स्नातकोत्तर अथवा मास्टर डिग्री हासिल गरेको हुनुपर्नेछ। यी सब्जेक्टहरूमा तपाईँले तह 6मा भर्नको लागि, विशेष गरी नगदमा भर्नको लागि। योभन्दा अगाडि वरिष्ठ सहायकमा चाहिँ तपाईँहरूले मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा सूचना प्रविधि विषयमा चाहिँ स्नातक तह हासिल गरेको हुनुपर्नेछ। सूचना प्रविधिको लागि हो यो। र वरिष्ठ सहायक तथा वरिष्ठ सहायक नगदको लागि चाहिँ तपाईँहरूले मान्यता प्राप्त संस्थाबाट चाहिँ व्यवस्थापन, वाणिज्य, प्रशासन, मानविकीतर्फ चाहिँ स्नातक अर्थात् ब्याचलर डिग्री हासिल गर्नुपर्ने हुन्छ। तह 5को लागि हो यो। तह 5को लागि ब्याचलर डिग्री, तह 6को लागि मास्टर डिग्री। मात्र व्यवस्थापन, वाणिज्य, जनप्रशासन, मानविकी र तर्फ चाहिँ मानविकीतर्फ चाहिँ अर्थशास्त्र मूल लिएको हुनुपर्छ भने व्यवस्थापन, वाणिज्य र जनप्रशासनमा चाहिँ तपाईँहरूले मूल विषय भन्ने रहेन, तर मानविकीतर्फ अध्ययन गर्नुभएको छ भने अर्थशास्त्र मूल विषय हुनुपर्नेछ। त्यसै गरी अब तपाईँहरूलाई यो पाँचौँ तहको पछि चौथो तहमा रहेको छ 10+2 सो सरह योग्यता हासिल गरेको, अर्थात् चौथो तहको लागि तपाईँले परीक्षाको आवेदन दिँदै हुनुहुन्छ भने जुनसुकै विषयमा पनि तपाईँहरूले 10+2 12 कक्षा उत्तीर्ण गरेको तपाईँले चाहिँ फर्म भर्न पाउनुहुनेछ। अथवा शिक्षा होस्, व्यवस्थापन होस्, अन्य कुनै साइन्स होस्, जुनसुकै विद्यार्थीले पनि एप्लाई गर्न पाउनुहुन्छ। यो भने अहिले अलिकति फरक बनाइएको छ, किनभने हरेक चाहिँ ब्याङ्कका परीक्षाहरूमा आवेदन दिनको लागि म्यानेजमेन्ट अथवा चाहिँ जनप्रशासन वाणिज्यका साथीहरूलाई मात्रै प्राथमिकता दिइरहेको अवस्थामा अहिले पनि यहाँनिर जुनसुकैले पनि पाउने यो तपाईँहरूलाई सु अवसर पनि हुनसक्छ। चौथो तहका विद्यार्थी साथीहरूले तयारी अगाडि बढाउनुहोला। त्यसै गरी अब तपाईँहरूले अर्को दरखास्त दिने भनेको अनलाइनबाट दिनुपर्ने हुन्छ। अनलाइनमा आवश्यक प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। पिछडिएको क्षेत्र छ भने तपाईँले त्यो कागजात पनि उल्लेख गर्नुपर्ने हुन्छ। तलब सुविधा ब्याङ्कको प्रचलित नियमअनुसार हो, तपाईँहरूलाई थाहा नै छ। पक्कै पनि अन्य क्षेत्रमा भन्दा ब्याङ्कमा अलिकति राम्रो आकर्षक सेवा सुविधा पनि हुने गर्छ, यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। र त्यसै गरी अब तपाईँहरूलाई उमेरको कुराकानी गर्नुपर्दा पुरुषको हकमा 21 वर्ष पुरा भई 35 ननागेको हो भने महिलाको हकमा 40 ननागेको हो, यो तपाईँहरूलाई थाहा छँदैछ। त्यसै गरी तपाईँहरूलाई मैले लैजान चाहन्छु उम्मेदवारको परीक्षणकाल भनेर पुरुषलाई 1 वर्ष, महिलालाई 6 महिना रहेको छ। तपाईँहरूलाई फेरि अर्को जानकारी गराउन चाहन्छु, परीक्षा दस्तुरको बारेमा जानकारी गराउन चाहन्छु। छैठौँ तहको लागि तपाईँहरूले 700 र समावेशी हुनुहुन्छ भने 200 तपाईँहरूले थप गर्नुपर्नेछ। चारौँ र पाँचौँ तहको लागि 500 र समावेशीमा सहभागी हुँदै हुनुहुन्छ भने 100 रुपियाँ तिर्नुपर्नेछ। अनलाइनबाट दरखास्त फारम तपाईँहरूले भर्नुपर्नेछ। अनलाइनबाट दरखास्त फारम भर्ने अन्तिम समय हो 8 महिना 5 गते र दोब्बर दस्तुर तिरेर भर्दै हुनुहुन्छ भने 8 महिना 12 गतेसम्म रहेको छ। र तपाईँहरूले पेमेन्टको लागि खल्ती, ई सेवा अथवा चाहिँ आरबिबीको राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल एप्लिकेसन र अहिले भर्खरै प्रचलनमा आएको नमस्ते पेबाट पनि तपाईँहरूले अनलाइनको पेमेन्ट गर्न सक्नुहुनेछ, भेरिफाई गर्न सक्नुहुनेछ। यो जानकारी तपाईँहरूलाई गरेँ र कुनै केही समस्या आएमा यहाँनिर तल फोन नम्बर पनि उल्लेख गरिएको छ, यसमा फोन गर्नुहोला साथीहरू। अलिकति ठुलो मात्रामा राष्ट्रिय वाणिज्य ब्याङ्कले भ्याकेन्सी खोलेको छ, तयारीलाई तीव्र बनाउनुहोला। यो भ्याकेन्सी फेरि पनि नआउन सक्छ साथीहरू, यस किसिमको भ्याकेन्सी नआउन सक्छ, किनभने अघिल्लो पालिको भ्याकेन्सी क्यान्सल भइरहेको अवस्थामा त्यो र यो साल दिनुपर्ने कर्मचारी माग गरिएको छ। त्यस कारणले गर्दा तयारीलाई तीव्र बनाउनुहोला। केही सङ्ख्यामा अलिकति बढी कुनै ठाउँमा र कुनै ठाउँमा कम रहेको अवस्थामा सो विवेक मूल्याङ्कन गरेर जानुहोला र त्यहाँबाट इक्जाम दिनुहोला। बेस्ट अफ लक भन्दै भिडियोलाई तपाईँहरूले अत्यन्त माया गरिरहनु भएको छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला भन्दै फेरि पनि आउने बाचाको साथ आज्ञा चाहन्छु। नमस्कार, तपाईँको समय शुभ बितोस्।